भन्दै जानु है। यता के स्कुल हो यो? शिखर राष्ट्रिय माध्यमिक विद्यालय। त्यसलाई एडिट पनि गर्नुहुन्छ घर गएर? आफैले जान्नु भएको?
मोबाइलबाट जाने, कम्प्युटरबाट चाहिँ पैसा दिएको छु, सिक्नको लागि समय पाएको छैन। पैसा पेड गरिसकेको छु, तर चाहिँ फेरि यो बिहार पछिबाट चाहिँ यो ट्रेनिङले गर्दा चाहिँ ट्रेनिङ चलिरहेको छ नि त। अब त्यो ट्रेनिङ खतम भइसकेपछि
यहाँबाट कता? मुक्तान शुक्राचार्य। हावा कम रहेछ क्या है? घरबाट हिँड्दा त फिल गरेको थिएन त्यस्तो। हात्ती ढाब 17 किलोमिटर, थाकल टार 12 किलोमिटर।
आएको छौँ। हुनसक्छ तान्छ या तान्दैन। यो उकालो छ है गाइस, देख्नुहुन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हालेको छ, तर पनि दुईजना लागि तान्न गाह्रो छ र तानिराखेको छ।
तानिराख भन्नु न, तान्न गाह्रो छ नभन्नु न, उइको विज्ञापन होला। यो बलियो छ स्कुटर, ठाडो भिरमा त तान्छ,
एकदम बलियो रहेछ, तानिराखेको छ।
इज्जत तान्छ। हो, 125को
यस्तो रहेछ गाइस, दुईजनालाई पनि मजाले तानिराखेको अवस्था हामी देख्न सक्छौँ।
हिरो होन्डा स्प्लेन्डरको स्कुटर हो, ए इन्जिन हो।
जङ्गलमा
मजाले हिँडिरहेको छ।
दाजुभाइ आज हामी हाइकिङको लागि छौँ। भर्खरै माथि हामी परेवा कोट दृश्यलाई धेरै तपाईँहरूलाई कस्तो दृश्य छ हामी त्यहाँ तपाईँहरूलाई देखाउनेछौँ।
बाटो पनि असाध्यै राम्रो रहेछ,
बाटो पनि एकदम राम्रो छ, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ गाइस।
ढलान गरेर बनाएको भिआइपी लेभलको।
यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ।
अझै पहिरो सहिरो गाह्रो हिँड्छ, आनन्दको बाटो ठिक छ, राम्रो छ। बस्ने ठाउँ पनि रहेछ यहाँ। बस्ती छ क्या अझै यता? बस्ती छ क्या?
बस्ती पनि छ, बस्ती यताको
मान्छेको बस्ती छ? ए प्रजा बस्ती हो।
यताको पनि मोतीहरूलाई पनि गर्ने लागि
अँ
आएको छ। अलिक पढेको कम छ नि त, त्यही कारणले युवाको पढाइ बुझ्न गाह्रो हुन्छ।
मजाले आउँदो रहेछ। उइगोको उइगो र हिरो होन्डा स्प्लेन्डर एउटै हो त, कहिले के हुन्छ?
होन्डा।
हिरो होन्डा स्प्लेन्डर क्या, होन्डा होइन, हिरो होन्डा काननको के, त्यो पनि यस्तै बलियो हुन्छ इन्जिन, तेल थोरै लिएर चल्छ, त्यो पनि त्यो तेल थोरै सुँगेर चल्ने हो। अब भिरालो सुरु भयो। अटोलाई त आउँदा र जाँदा अलिक गाह्रो गाह्रो हुँदो रहेछ है, धेरै लामो समय टिक्दैन अटो मान्छे धेरै हाल्दा। यस्तोमा त म्याजिक राम्रो हुन्छ, म्याजिक लोड थोरै हालेर चलाउने।
पहाडहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै सुन्दर छ। देश नेपालको डाँडा काँडा पहाड।
ए उहाँ माथि माथि नि मान्छे बस्ती छ त। पानी र पँधेरो, पानी र पँधेरो, पानी र पँधेरो, पानी पँधेरो, पानी र पँधेरो, पानी र पँधेरो, पानी र पँधेरो, पानी पँधेरो, हुन्छ भने हुन्छ भन, भएन भन, ला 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 ला। ला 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 ला। ला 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 ला। ला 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 ला।
चेपाङ मार्ग यही लाग्छ है।
अँ?
चेपाङ मार्ग भन्छ यो।
ए बाटोलाई हो?
यहाँबाट उस निक्लिने हो नि त।
कहाँ?
के भन्छ अरे?
फिस्लिङ?
मलेखु।
मलेखु?
अँ।
मलेखु भनेको त काठमाडौँको छेउ।
अँ।
यो बाटो निस्किन्छ?
हजुर।
होइन होला।
हो हो।
यही पिचपिचै गयो भने निस्किन्छ।
हो, यतापट्टि गयो भने बाटो चाहिँ बनाएको छ। बाटो चाहिँ अलिक अँ।
पुरै बनाइसके छैन। ला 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 ला।
मार्ग हो गाइस।
यो घरहरू सबै सेमाङ बस्तीको हो त। ला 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 ला। हामी सुन्छौँ रे, हामी भन्छौँ रे, हामी सुन्छौँ रे, हामी भन्छौँ रे, हामी सुन्छौँ रे, हामी भन्छौँ रे, हामी सुन्छौँ रे। दोकानहरू पनि रहेछ, सानो दोकानहरू। के सोध्ने रे? एउटा बाटो भन्नु छैन जति सोध्यो नि। हो? अँ। ल ल ल ल, कहाँनिर रोक्ने भन नि त। मान्छे छ त? मान्छे छ। ऊ त्यहाँ मान्छे आइरहेको छ। ऊ। अँ।
परेवाकोट जाने बाटो यही हो। परेवाकोट जाने बाटो। अँ, परेवाकोट डाँडा के? अँ, यही बाटो हो जाने। परेवाकोट के? परेवाकोट।
लोथरबाटै माथि जान्छ।
लोथरबाट चाहिँ माथि।
यहाँबाट यो बाटोबाट कहाँ जान्छ? पुरै गाउँ हो। अनि लोथर निस्किँदैन यताडि?
फर्किनु कि यहीँबाट फर्केर लोथरबाट।
लोथरभन्दा अलि यता छ।
अनि यो माथिको बाटोबाट निस्किन्छ मिल्छ लोथर? हो र?
भण्डारबाट लोथरभन्दा अलि यताबाट माथि जान्छ भ्यू टावर।
पिप्लेबाट माथि जानु
भ्यू टावरबाट उताडि आउन पनि मिल्दैन यता?
तर माथि गाउँ पुग्नुपर्छ, गाउँ पुगेर तल आउनुपर्छ बाटो।
सक्दैन, स्कुटी तान्दैन त्यो बाटो पुरै यस्तो छ, यत्रो यत्रो ढुङ्गै।
बाट अनि यहाँ लोथरभन्दा अलि यता बाटो छ, अनि ठ्याक्कै त्यो भ्यू टावर पुग्छ,
भण्डारबाट आएको क्या हामी? ए लोथरभन्दा अलि माथि गएर।
सिधै माथि जान्छ।
ए ल, यताबाट त पुग्दैन अरे।
भलपानीबाट चढ्छ भलपानीबाट चढ्छ।
अँ, भलपानी स्कुटर जाँदैन भन्छ त तिनीहरू, स्कुटर जाँदैन भन्छ।
परेवाकोट
सोधेको।
भलपानी।
ल जा। भलपानी भन्ने खोला छ अरे, अनि खोला हामीले त कतिचोटि लडाउँदै ल्याएको, सक्दैन दाइ भन्छ क्या त्यो माथि। यी यिनीहरू जान्ला भाइ।
हेलो,
यतापट्टि परेवाकोट पुग्छ कि पुग्दैन?
यताबाट परेवाकोट पुग्छ भलपानीबाट, भलपानीबाट जान्छ भन्ने। लोथरबाट यहाँ आउँदैन भनेर निक्लिँदैन र लोथरबाट आउँदाखेरि थाकल डाँडा भन्ने कता? ए त्यताबाट गए जाउँला नि त त्यसो भने है। हुन्छ, त्यताबाट बाटो सजिलो छ। ए थाकल डाँडाबाट त आफू जान्छ नि। भलपानी गइसक्यो थाकल डाँडाबाट के
मातल खोला कलभट
त्यहाँ उताबाट आउने गर्दा बाटो चाहिँ बाटो छ अरे, ठिकै छ।
यही बाटो रहेछ बाटो त।
पहिला हामी यहाँसम्म आएको आज पूर्ण रूपमा हामीलाई जानकारी दिएन, तर पनि हामी खोज्दै खोज्दै गइराखेका छौँ। यो भलपानीबाट जान्छ या थाकल डाँडाबाट जान्छ हामीलाई थाहा भएन, तर पनि हामी चलिरहेका छौँ। त्यहाँबाट एउटा पुल हालिदियो भने त होइन, त्यसो झन्झटै छैन यहाँ।
कहाँबाट?
पुल के यहाँबाट उताबाट
ए त्यत्रो खर्च,